र स्वागत भाषण दिन अगाडि विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, कारण उहाँको पूर्ण आशिष कृपा भएर सबै कुराहरू हामीलाई आज जुटाइदिनु भएको छ। दिनहरू पनि राम्रो भयो र तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ यो परमेश्वरकै आशिष कृपाले गर्दा हो। यसरी नै हाम्रा फादर पाउल डेसुजा जो अहिलेको निर्देशक डाइरेक्टर हुनुहुन्छ, यस स्वर्ण जयन्तीको निम्ति उहाँले धेरै धेरै दिनदेखि परिश्रम गरेर धेरै मेहनत गरेर आजसम्म यहाँ सफल खुड्किलोमा चढेका छौँ। र हामी यहाँ जति पनि उपस्थित छौँ, हामी प्रत्येकले आज पवित्र मिसा बलिदानमा हाम्रो फादर पाउलको आउने दिनहरूमा स्वास्थ्य अनि उहाँको काममा अझै आशिष दिउन् अनि उहाँलाई सधैँ खुसी राखिदिनुहोस् भनी हामी प्रार्थना बिन्तीमा नभुलौँ। यसरी नै अब स्वागत भाषणको क्रममा म हाम्रा स्वामी विस्तार लेप्चाज्यूलाई म अनि हाम्रा हेडेनलको सम्पूर्ण परिवार सहृदय स्वागत जनाउँदछु, कारण उहाँको यति व्यस्तता, यति धेरै काम हुँदाहुँदै पनि आज ती सबै काम व्यस्ततालाई पन्साएर आज हामीमाझ उपस्थित हुनुभएको छ। यसरी नै हाम्रो स्वामी बिसप साल्भाडोर लोबो जो चाहिँ बरेपुरको बिसप हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदछु। हाम्रो फादर प्याट्रिक प्रधान एसजे, हाम्रा फादर जोन केनेडी एसजे जो चाहिँ हाम्रो पहिलाको निर्देशक हुनुहुन्थ्यो, उहाँलाई पनि म स्वागत जनाउँदछु। यसरी नै फादर साजुमान फादर हाम्रो प्रोभिन्सियलको धेरै व्यस्तता कामले गर्दा उहाँ आउनु सक्नु भएन र उहाँको प्रतिनिधि गर्नु आउनुभएको छ हाम्रो फादर साजुमान, उहाँलाई पनि सहृदय स्वागत जनाउँदछु। यसरी नै जति पनि फादरहरू, सिस्टरहरू, ब्रदरहरू आउनुभएको छ उहाँलाई स्वागत जनाउँदै आज हामीले हेडेनहलको स्वर्ण जयन्ती मनाउँदैछौँ। यो हाम्रो पवित्र मिसा बलिदान स्वर्ण जयन्तीको सुरुवात हो। हामीले यो वर्षभरि स्वर्ण जयन्तीको महिनैपछि मनाउने भएका छौँ र विशेष तपाईँलाई ज्यादा त भन्न सक्दिनँ, छोटो भन्न चाहन्छु कि स्वर्गीय फादर बन्सले स्वर्गीय फादर हेडेनको नाममा हेडेन हल स्थापक 1969मा गर्नुभएको थियो। दुई फादरहरू तपाईँलाई थाहा भएकै कुराहरू समाजसेवकहरू हुनुहुन्थ्यो र आज हेडेन हलले 2019मा 50 वर्ष पुरा गरेको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाउन गइरहेको छौँ। कुनै पनि जात, धर्म, भाषा, जातिलाई नछुटाई प्रेम अनि सेवाद्वारा खाँचोमा परेकाहरूलाई निस्वार्थ सहायता पुर्याउनु। 50 वर्ष अवधिमा स्वर्गीय फादर बन्सको उद्देश्य बमोजिम हेडेन हलले काम गरिरहेको छ। साथै 50 वर्षसम्म परमेश्वरले पूर्ण हेडेन अनि हेडेन हललाई आशिष दिएर आज फादर बन्सको उद्देश्यहरू पुरा भएको म अनि हेडेन परिवार अनुभव गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा भएकै कुरा, हेडेन हल संस्था एउटा येशू समाजी संस्था भएको कारण येशू समाजी संस्था जे जे सोसाइटी चाहिँ एउटा रुख भयो भने चाहिँ हेडेन हल चाहिँ एउटा हामी रुखको हाँगा हौँ। अनि एउटा जेजु सोसाइटीमा एउटा शब्द म्याजिस भन्ने शब्द तपाईँहरूले सुन्नुभएको होला, त्यो चाहिँ इटालियन शब्द हो। अब त्यसको शब्द मैले पूर्ण रूपले बुझाउनु त सक्दिनँ होला, तर अब म्याजिसको अर्थ चाहिँ के भन्दाखेरि better, more and no limit and no boundary। अर्थात् हामीले जुन काम आज गरिरहेका छौँ राम्रोसँग, त्यो आउने दिनहरूमा हामीले अझै राम्रो गर्नु त्यो काम अझै राम्रो गर्दै गर्दै जाँदा त्यसको चाहिँ कुनै सीमा हुँदैन, कुनै क्षमता हुँदैन।
भाग लिन हामीलाई कति गर्व लागिरहेको छ। यो गर्वको साथमा तपाईँहरू सबैलाई म बिशप स्टिफन लेप्चाको तर्फबाट पनि फादर यहाँको डिरेक्टर फादर पौल डिसुजा लगायत सम्पूर्ण हेडिनहलका परिवारलाई अनि आमन्त्रित सबै गेस्टहरूलाई स्वागत जनाउन चाहन्छु। Express our sincere gratitude to God for this big institution.
म सुजाता लेप्चा, हेडिन हलको यहाँ एजुकेसन डिपार्टमेन्टको एचओडीबाट बोलिरहेछु। आज चाहिँ हाम्रो गोल्डन जुब्ली इयर सुरु गरिरहेको छौँ हामीले। विशेष गरी हाम्रो हेडिन हल चाहिँ 1969मा सुरु भएको थियो र आज चाहिँ हामीले 50 वर्षको यो स्वर्ण जयन्तीको ओपनिङ गरिरहेको छौँ। आज हुन त हाम्रो वर्षभरिको प्रोग्रामहरू भइरहेको छ, तर आज चाहिँ हामीले स्पेसली सबलाई बोलाएर आज चाहिँ उद्घोषणा गरिरहेको छ कि आजदेखि चाहिँ हाम्रो गोल्डन जुब्ली इयर सुरु भयो भनेर। जबदेखि 1969देखि यो हेडिन हल सुरु भएको थियो है, हेडिन हलको सुरुवातदेखि नै हेडिन हलले चाहिँ यो मानव उत्थानको निम्ति काम गरिरहेको थियो। उहाँले पौर शिक्षादेखि लिएर जबकि यहाँनिर दार्जिलिङ भेगमा पौर शिक्षाको सुरु भएको थिएन, उनीहरूले सुरु गरेको थियो। यहाँको चाहिँ हाम्रो फादर हेरेन हुनुहुन्थ्यो, यहाँ उहाँको नाममा हेडिन हल राखियो, तर मेन गर्ने चाहिँ हाम्रो फादर बर्न्स हुनुहुन्छ, इपी बर्न्स। उहाँको योगदान चाहिँ सराहनीय छ। उहाँको योगदान त हामीले भन्नु पऱ्यो नि, अहिले हामीले शब्दमा भन्नु सक्दैनौँ, किनभने उहाँले जुन हामीलाई यो दिएर जानुभएको छ है, यो चाहिँ अब हामी नेपाली जातिमा, हामी यो पहाड भेगमा चाहिँ एकदमै सर्वोत्तम सर्वोत्तम एउटा उपहार बनेर गएको छ। उहाँले सानो स्टुडेन्टहरूलाई, एनपी कलेजको स्टुडेन्टहरूलाई लिएर जुन चाहिँ यो थाल्नुभयो उहाँले पौर शिक्षा, त्यहाँदेखि उहाँले देख्नुभयो कि यहाँका नारी जातिहरूमा देख्नुभयो उहाँले कसरी चाहिँ नारी जातिहरूले यहाँले स्ट्रगल गरिरहेको छ है, उनीहरूले त्यहाँदेखि नारी उत्थानको लागि उहाँले काम गर्नुभयो। पौर शिक्षादेखि नारी उत्थान गर्दै जाँदाखेरि हामी उहाँले हेर्नुभयो कि यहाँको छोरी जाति त्यस्ताका, अहिलेको होइन, त्यस्ताका छोरी जातिमा अलिकति पनि बायस भएकोले गर्दाखेरि चाहिँ अलिकति छोरा र छोरीमा भिन्नता भएकोले गर्दा छोरी जातिलाई पनि उहाँले अघि बढाउनुलाई छोरीहरूको लागि स्कलरसिप प्रोग्रामहरू लिएर त्यस्तो धेरै धेरै कामहरू गर्दै चाहिँ यो यस्तो छैन कि यो हेडिन हलले चाहिँ यो दार्जिलिङ भेगको, दार्जिलिङ एरिया, दार्जिलिङ, खरसाङ, कालिम्पोङको कुन कुनामा चाहिँ पुगेको छैन। अहिले तपाईँलाई हिस्ट्री बताउनु पऱ्यो भने म त नयाँ हो, तर पुरानोकोबाट हिस्ट्री सुन्दा हामीलाई अचम्म लागेर लाग्छ, हो कि यो कि होइन भन्ने हामीलाई लाग्दछ है। अब यस्तो धेरै कामहरू गर्दै आएको बेलामा चाहिँ हाम्रो उहाँहरू धेरै अरू पनि हुनुहुन्छ जसले चाहिँ तपाईँलाई यो विषयमा थोरै थोरै कुराहरू तपाईँलाई राख्न गइरहेको छ। धन्यवाद।
यो विशेष यो इयरली प्रोग्राम चाहिँ मतलब के कस्तो रहन्छ योपालि गोल्डन जुब्ली?
हाम्रो चाहिँ यो प्रोग्राम चाहिँ कस्तो हुन्छ भने आज हाम्रो ओपनिङ भयो, ओपनिङ राखेको छौँ हामीले, इनोगुरेसन आज बिहान 10:30 यो मासदेखि सुरु भयो। किनभने जुन चाहिँ पनि यो भयो हामी परमेश्वरको कृपाबाट गर्नु सकेको भनेर यो सुरु भयो। 3 बजी अर्कै एउटा प्रोग्राम छ, हामी इनोगुरेसन फेरि गर्दैछौँ धेरै मानिसहरूलाई बोलाएर। अनि महिनै पछि हाम्रो जुन जुन हाम्रो यहाँ अरू प्रोग्रामहरू छ, जस्तै 8 मार्चमा हाम्रो नारी दिवस छ, त्यसलाई पनि वर्षभरिमा महिनै पछि एक एकवटा प्रोग्राम चाहिँ लिएर, जस्तै world environment day, child labour day, यिनीहरूलाई सबैले लिएर, तर हामी चाहिँ यो गोल्डन जुब्लीलाई नै समाटेर चाहिँ हामीले यो काम गर्न लागिरहेको छौँ। यो वर्षको अन्तसम्म डिसेम्बरसम्म नै यो प्रोग्राम चाहिँ भइरहन्छ मन्थली नै।
हजुर, यो जुन आजको प्रोग्रामको ओपनिङ उयोमा गेस्टहरू विशेष को को हुनुहुन्छ?
हजुर, आज चाहिँ हाम्रो माझमा विशेष गरी चाहिँ हाम्रो रेभरेन्ड बिसप स्टेफेन लेप्चा हुनुहुन्छ, अनि अर्को बिसप हुनुहुन्छ उहाँ एस लोबो, उहाँ बेलोरबाट आउनुभएको छ। अनि धेरै फादर सिस्टरहरू अनि गभर्मेन्ट अफिसर्सहरू हुनुहुन्छ है। यसमा अरू पनि छ, सबै हामीले हाम्रो धार्मिक क्षेत्रबाट खालि नछोडेर सरकारी क्षेत्रबाट पनि अनि हेल्थबाट डक्टर्सहरू हुनुहुन्छ, सबैलाई समेटिएर चाहिँ यो चाहिँ हामीले आजको उद्घोषण गर्न लागिरहेको छौँ।
यो बाहेक एउटा सानो क्वेसन है, विशेष हेडेन हलको धेरै चर्चा सुनाएको एउटा प्रतिष्ठित संस्था हो है।
हजुर,
अनि अहिले वर्तमानमा चाहिँ हेडेन हलले के कस्तो खालको कार्यहरू गरिरहेको छ हेडन हलभित्र नै?
तपाईँले यो चाहिँ हामीले यति 50 वर्षभित्रमा गरेको काम चाहिँ है कति चाहिँ अब मान्छेमा पुग्न सकेको छैन। ए हेडिन हल त्यसले के गरिरहेको छ, यस्तो एनजिओ त हो भन्ने धारणालाई चाहिँ मान्छेबाट मेटाउनु चाहिँ हामी आएको। किन हेडिन हलले चाहिँ हामी नारी उत्थानमा काम गरिरहेको छौँ, एजुकेसन डिपार्टमेन्टमा काम गरिरहेको छौँ, बर्न्स क्लब खोलेको छ हामी, बुढापाका जो जसलाई घरमा खानापिना छ उनीहरूलाई यहाँ आएर त्यो गरिरहेको छौँ। नारी उत्थान त तपाईँहरूलाई भनिरह, हेल्थमा गरिरहेको छौँ, गाउँ गाउँ डुलेर हाम्रो हेल्थ वर्करहरू गएर जो आमा बाउ आमाहरू जो विशेष गरी जो प्रेग्नेन्ट हुनुहुन्छ है, गर्भवती हुनुहुन्छ, उहाँलाई स्याहार सुसार उनीहरूलाई लिएर यहाँनिर चेकअप गरेर त्यो प्लस अहिले हाम्रो I checkup centre पनि खोलेको छौँ। धेरै धेरै हामीले एजुकेसन सेक्टर पनि हामीले अनि गरेको छौँ, इकोनोमिक सेक्टर है, अनि हाम्रो मेडिकल सबै सेक्टरमा चाहिँ हामीले टच गरेर अहिले काम गरिरहेको छौँ। अहिले तपाईँहरूलाई मैले केही बताउनु पऱ्यो भने त धेरै यो त कहानी बनेर जान्छ, यो चाहिँ हाम्रो छोटकरीमा बनिरहेको छ।
म राधा कार्की, म हेडन हलमा काम गरेको 40 वर्ष भयो र हामी पुरानो स्टाफ हेडन हलमै बढ्यौँ, हुर्क्यौँ अनि हेडन हलमै यो समाज सेवा के रहेछ, डेभलपमेन्ट के हो त्यो सिक्न सक्यौँ। र आज हामीले हेडन हलको स्वर्ण दिवस मनाइरहेको छौँ र एउटा यो ठुलो गर्वको बात हो, किनभने पहिला फादर बर्न्स जो एउटा केनेडियन मिसनरी हुनुहुन्थ्यो, उहाँ आफ्नो देशलाई छोडेर यहाँ किन आउनुभयो भन्दाखेरि उहाँले गरिब देशमा सेवा गर्नको निम्ति आउनुभयो, दुखी दाखीको दुःख हटाउनुको निम्ति यस भूमिमा आउनुभएको। र त्यति बेला पनि उहाँ सहरमा बसेर काम गर्नु भएन, उहाँ चेप चेप बस्तीमा काम गर्नुभयो, जस्तै मामरिङ, सितोङ यस्तो जग्गामा उहाँ काम गर्दाखेरि उहाँले एउटा केनेडियनले नेपाली पनि शुद्ध नेपाली बोल्नुहुन्थ्यो। र फादर बर्न्सको जुन उद्देश्य थियो त्यही उद्देश्यलाई नै लिएर आज हामी हेडन हलको कर्मचारीहरू अगाडि बढिरहेको छौँ। र उहाँले भन्नुहुन्थ्यो कि जहाँ प्रेम छैन त्यहाँ कुनै काम पनि सफल हुनु सक्दैन। र हेडन हलको आज मोटो नै छ, प्रेमद्वारा नै सेवा, सेवामै प्रेम हुनुपर्छ भनेर। र मेरो यो एक दुई शब्द भन्दै आजको यो स्वर्ण दिवस हाम्रो हेडन हलको लागि मात्रै एउटा गर्वको बात होइन, हाम्रो यो भेगको नेपाली समाजको यो हाम्रो दार्जिलिङको लागि एउटा गर्वको बात हो। किनभने हेडन हल एउटा कम्युनिटी डेभलपमेन्ट सेन्टर हो। कम्युनिटी डेभलपमेन्ट भनेपछि हामी सबै समाजको हात छैन भने यो संस्था पनि अगाडि बढेर जानु सक्दैन। र म हेडन हलको स्टाफलाई, पुरानो स्टाफलाई, जो बितेर जानु भएको छ उहाँ सबलाई सम्झना छ र भगवान्लाई धन्यवाद छ कि हाम्रो माझमा यस्तै एउटा समाज सेवा संस्था छ, जुन संस्था चाहिँ समाजको हातले गर्दाखेरि अगाडि बढेर जाओस् भन्दैछु। र तपाईँ सबैहरूलाई पनि मेरो एकदमै कङ्ग्रेचुलेसन्स छ। र म मेरो साथी खगेन सरलाई पनि एक दुई शब्द भनिदिनुहोस् भनेर निवेदन गर्दछु।
अब हेडन हलको विषयमा भन्नुपर्दा यसको एकदमै विराट के अरे भित्रिया विराट कुरा छ। यसलाई कति मान्छेले हेरेर यसो हेर्दाखेरि मात्रै यो बुझ्नु सक्दैन, तर यहाँनिर चाहिँ एकदम बेसिकभन्दा बेसिक तल्लो स्तरबाट काम गरेर ल्याएको यो संस्था हो। यो संस्थाले सिर्फ गरिब दुखी, एकदम लाचार अवस्थाको गरिब दुखीहरूलाई कसरी उनीहरूको एउटा जीवनमा परिवर्तन, जीवनमा एउटा सार्थक एउटा जीवन जस्तो जिउनु सिकाउने काम गरेको छ। अब यसकारण म भन्छु, फादर बन्स हाम्रो जो यहाँको निर्देशक हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मौका सधैँ नै आइबस्छ, तर मौकाले कहिले पनि कसैलाई पनि पर्खिँदैन। तर त्यो मौकालाई छोप्नुको लागि, मौकालाई आफ्नो बसमा ल्याउनुको लागि निरन्तर परिश्रम गरिरहनुपर्छ। सो यही उद्देश्यले यही उहाँले यही शिक्षा सबैले दिनु माग्नुहुन्थ्यो। त्यसै कारण उहाँले रातिको पाठशाला खोल्नुभयो। एकदमै अशिक्षित अनपढ गाउँ बस्तीका मान्छेहरूको लागि यति साह्रो पर्थ्यो उनीहरूलाई, के अरे हर हिसाब राख्नु, यता के अरे केही गर्दामा सबै औँला यसो थिचेर काम गर्ने एरियाभित्र पसेर 187वटा सेन्टर रातिको पाठशाला खोलेर त्यहाँको पाठशाला के अरे मानिसहरूलाई शिक्षा दिनुको निमित्त, प्रौढ शिक्षा दिनुको निमित्त उहाँले 9 बजी राति क्लास लगाएर 2 बजी बिहानसम्म क्लास हामीलाई गराउनु लाउँथ्यो। अनि हामीले त्यो क्लास यहाँको 3 घन्टा क्लास गराउनै पर्ने हो। त्यसले गर्दाखेरि हामी जहाँनिर हामी बास बस्थ्यौँ त्यहाँ चाहिँ 2-3 बजीतिर 3:30तिर फर्केर आउने गर्थ्यौँ। र यो भित्री भित्री कुराहरू थुप्रै थुप्रै छ। यसरी दुई चार शब्द हामीले भनेर यो हेडन हलले जुन चाहिँ एउटा परिवर्तनको काम गर्नु खोजेको छ, चाहेको छ, यो भनेर मात्र होइन, यो त महसुस गर्ने चिज हो। यसकारण म ज्यादा यो यहाँ तपाईँहरूको समक्ष ज्यादा कुरा गर्नु सक्दिनँ, किनभनेदेखि यो समयको पाबन्दी छ, एउटा यसलाई महसुस गराउने एउटा विधि छ। यो विधिलाई निकै मुस्किल पर्छ मान्छेलाई महसुस गराउनु। यसै कारण यो संस्था अहिले स्वर्ण जयन्ती मनाउँदैछ। अरू थुप्रै संस्थाहरू थियो यस्तो, अब यो 50 वर्षको स्वर्ण जयन्ती मनाउने उसमा पुगेको थिएन। यो अति नै हाम्रो पहाडवासीको लागि एउटा सौभाग्य हो। अनि जति पनि अब यो वर्षभरि यो स्वर्ण जयन्ती एउटा जयन्ती इयर, जयन्ती वर्ष यो हेडन हलले जो एनाउन्स गरेको छ, यो चाहिँ सफलतासँग पूर्ण होस् भनी म हार्दिक अभिनन्दन टक्राउँदछु।